Today we are going to discuss regarding the chronic pancreatitis. अब हाम्रो के छ कि एक्युट प्यान्क्रियाटाइटिस हामी डिस्कस गरिसकेका छौँ। अनि अर्को भनेको हाम्रो एनाटोमी अफ the प्यान्क्रियाज पनि डिस्कस गरिसकेका छौँ अनि फिजियोलोजी पनि डिस्कस गरिसकेका छौँ। सो त त्यसकै हाम्रो अब अर्को पार्ट भनेको हाम्रो क्रोनिक प्यान्क्रियाटाइटिस हो। अब एक्युट प्यान्क्रियाटाइटिस रिपिटेडली भइरहेछ भने त्यही चाहिँ हाम्रो के हुन्छ कि धेरै टाइमदेखि भइरहेछ भने हाम्रो के हुन्छ, क्रोनिक प्यान्क्रियाटाइटिसमा कन्भर्ट हुन्छ। अब यसको बारेमा डिस्कस गर्न गइरहेछौँ। सो के हो यो? प्रोग्रेसिभ इन्फ्लामेटरी डिजिज हो जुन चाहिँ इरिभर्सिबल हुन्छ। डिस्ट्रक्सन अफ के हो? इरिभर्सिबल डिस्ट्रक्सन के हो? हाम्रो प्यान्क्रियाटिक टिस्युहरूको, जस्तै एसिनार सेलहरूको डिस्ट्रक्सनले गर्दाखेरि अनि हाम्रो के भन्छ, इरिभर्सिबल भइहाल्छ। इरिभर्सिबल भएपछि के हुन्छ कि यो क्रोनिक प्यान्क्रियाटाइटिस भइहाल्छ। अब क्लिनिकल कोर्समा हेऱ्यो भने डल पेन हुन्छ, एक्जोक्राइन इन्डोक्राइन जुन छ नि प्यान्क्रियाजको फङ्सन, त्यो चाहिँ इन्सुफिसियन्टली र त्यो फङ्सन चाहिँ हाम्रो कम्प्रोमाइज भएको हुन्छ, इम्पेयर्ड भएको हुन्छ। अनि लेटर स्टेजमा आएर के हुन्छ कि त्यसमा एक्जोक्राइन इन्जाइमहरू पनि हुँदैन, इन्डोक्राइन हर्मोनहरू पनि हुँदैन। अनि जसले गर्दाखेरि के हुन्छ कि धेरै कम्प्लिकेसन, धेरै प्रब्लमहरू, क्लिनिकल फिचरहरू देख्न सकिन्छ पेसेन्टमा। अब इन्सिडेन्स हेऱ्यो भने के देखिन्छ कि मेलमा बढी हुन्छ फिमेलभन्दा, कति 4 times more male prone to छन् फिमेलभन्दा, के को? क्रोनिक प्यान्क्रियाटाइटिसको केसमा। अब अर्को हेऱ्यो भने क्रोनिक प्यान्क्रियाटाइटिस जुन छ नि, यो चाहिँ के हुन्छ कि यो के हुन्छ कि यसमा इरिभर्सिबल डिस्ट्रक्सन हुन्छ प्यान्क्रियाटिक के को, हाम्रो प्यान्क्रियाटिक पेरेन्काइमाको। अनि त्यो धेरै त्यो चाहिँ के हुन्छ कि रिप्लेस हुन्छ, फाइब्रोसिस हुन्छ त्यहाँ। फाइब्रोसिस भएपछि के हुन्छ कि फाइब्रोसिस भएपछि त्यो चाहिँ अब सेलहरू ड्यामेज भएर पर्मानेन्टली जान्छन्। अनि तिनीहरू पर्मानेन्टली गएपछि के हुन्छ कि अब एक्जोक्राइन इन्डोक्राइन हाम्रो इन्सफिसियन्सी हुने भयो। त्यही भएर यसमा हाम्रो एउटा मेन टपिक, मेन पोइन्ट हाम्रो हाइलाइट भनेको इरिभर्सिबल डिस्ट्रक्सन हुन्छ। अर्को बुझ्यो भने यसमा के हुन्छ कि अनि it can be हाम्रो क्रोनिक रिल्याप्सिङ प्यान्क्रियाटाइटिस हुनसक्छ र क्रोनिक प्यान्क्रियाटाइटिस पर्सिस्टेन्ट हुनसक्छ। अनि यसमा क्रोनिक प्यान्क्रियाटाइटिस पर्मानेन्ट भयो भने यसमा के हुन्छ कि क्रोनिक नन क्लासिफाइङ प्यान्क्रियाटाइटिस, मतलब त्यहाँ क्याल्सियमको डिपोजिसन भएको हुँदैन। अर्को भनेको क्याल्सिफाइङ प्यान्क्रियाटाइटिस हुन्छ, जसमा क्याल्सियमको डिपोजिसन देखिन्छ, क्याल्सिफिकेसन देखिन्छ। अब यो क्याल्सिफिकेसन देख्यो भने कहाँ हुनसक्छ? एउटा डक्टमा हुनसक्छ क्याल्सिफिकेसन, नत्र हाम्रो कहाँ हुन्छ? प्यान्क्रियामा हुनसक्छ। डक्टमा छ भने हाम्रो डक्ट स्टोन बनाउन सक्छ, प्यान्क्रियाटिक डक्टमा स्टोन हुनसक्छ। अब हाम्रो के छ कज, क्रोनिक प्यान्क्रियाटाइटिसको कज हेऱ्यो भने इटियोलोजीमा के छ कि हाम्रो कजमा फर्स्टमा के छ? अल्कोहल। अल्कोहलले के गर्छ कि मोस्ट कमन हो यो हाम्रो, के हो यो मोस्ट कमन हो। अनि यसले के गर्छ कि मेनमा यसले के गर्छ कि डिटेलमा बुझ्दाखेरि यसले के गर्छ कि हाम्रो टक्सिक के गर्छ, यसले डाइरेक्ट टक्सिक इफेक्ट देखाउँछ केमा? एसिनार सेलमा। अब यसले टक्सिक सेल ड्यामेज गर्छ, यसलाई के गर्छ? ड्यामेज गर्छ। अनि जसले गर्दाखेरि के हुन्छ कि हाम्रो प्रोटिन, अर्को एउटा भनेको प्रोटिन प्लग बनाउँछ, प्रोटिन प्लग। अनि यस प्रोटिन प्लग कहाँ बनाउँछ? हाम्रो डक्टमा बनाउँछ। डक्टमा प्रोटिन प्लग बनाएपछि के हुन्छ? डक्ट अब्स्ट्रक्सन हुन्छ, डक्ट अब्स्ट्रक्सन हुन्छ। अनि त्यसपछि आउँछ हाम्रो आइडियोप्याथिक कज। आइडियोप्याथिकमा के हुन्छ कि ट्रपिकल आयो। अनि यसमा के हुन्छ कि ट्रपिकल कन्ट्रिजहरूमा हाम्रो मेनली हुने भनेको आइडियोप्याथिक हो। त्यसपछि आउँछ जेनेटिक। जेनेटिकमा हेरिडेटरी प्यान्क्रियाटाइटिस हुन्छ, जुन चाहिँ के हुन्छ कि क्याटानिक ट्राइप्सिनोजेन म्युटेसन हुन्छ। अब यो भनेको के हो कि यो ट्राइप्सिनोजेन छ नि, प्रो इन्जाइम, यो चाहिँ के हुन्छ? एक्टिभेट भइहाल्छ। यो इन्जाइम एक्टिभेट भएपछि अरू इन्जाइमहरूले पनि एक्टिभेट गर्छ, जसले गर्दाखेरि के हुन्छ कि एसिनार सेल ड्यामेज हुन थाल्छन्। त्यसपछि आउँछ हाम्रो के भन्छ, अटो इम्युन भयो। अटो इम्युनमा हाम्रो मल्टी अर्गन प्रब्लम हुनसक्छ। त्यसपछि आउँछ रिकरेन्ट, के हुन्छ यहाँ recurrent or severe acute pancreatitis छ भने त्यसको केसमा के हुन्छ कि दुईवटा किसिमको हुन्छ। रिकरेन्ट एक्युट प्यान्क्रियाटाइटिस भइरहेको छ भने हाम्रो क्रोनिक प्यान्क्रियाटाइटिस हुन्छ। अर्को भनेको के हो कि पोस्ट नेक्रोटिक छ भने त्यो चाहिँ हाम्रो क्रोनिक प्यान्क्रियाटाइटिसमा कन्भर्ट हुन सक्छ। अब्स्ट्रक्सन जस्तै डक्टल एडिनोकार्सिनोमा छ भने, त्यसपछि हाम्रो के हुन्छ इन्ट्राडक्टल पेपिलरी म्युसिनस नियोप्लाजम छ भने, त्यसपछि प्यान्क्रियाज डिभिजम छ भने, त्यसपछि हाम्रो स्फिन्क्टर अफ ओडीको स्टेनोसिस छ भने हाम्रो अब्स्ट्रक्सन हुने भयो। अब्स्ट्रक्सन हुने भएपछि के हुन्छ अब हाम्रो के हुन्छ, अब्स्ट्रक्सन हुन्छ। अनि जसले गर्दाखेरि के हुन्छ कि हाम्रो एसिनार सेलहरू ब्याकफ्लो भएर जुन इन्जाइम जुन छ नि, इन्जाइमहरू स्ट्यासिस भएर ब्याकफ्लो भएर एक्टिभेट हुन्छन्। अनि एक्टिभेट भएपछि के हुन्छ कि हाम्रो ड्यामेज हुन थाल्छ। अरू भनेको के हो कि हाइपरक्लाइसेमिया। अरू कजमा हाम्रो टक्सिक मेटाबोलिजममा हाइपरक्याल्सिमिया भयो। हाइपरक्याल्सिमिया क्याल्सियमले गर्दाखेरि एक्टिभेसन हुन्छ इन्जाइमहरूको। त्यसपछि हाम्रो क्रोनिक किडनी डिजिज छ भने, त्यसपछि अर्ली अर लेट अनसेट हुनसक्छ ट्रोपोनिन। त्यसपछि यो हाम्रो SPINK1 mutation छ नि, यो चाहिँ के गर्छ कि एसपिङ्क वानले के गर्छ कि जुन इन्जाइम एक्टिभेट भइरहेको छ नि, त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ। अर्को भनेको हाम्रो PRSS1 mutation हुन्छ। त्यसपछि हेऱ्यो भने हाम्रो के हुन्छ कि इटियोलोजीमा हाम्रो यो भयो। अब हामी अगाडि बढौँ न। हाई अल्कोहल कन्जम्सन के गर्छ? मोस्ट कज क्रोनिक प्यान्क्रियाटाइटिस गराउँछ 60 to 70% पेसेन्टमा। अनि त्यसपछि हेऱ्यो भने हाम्रो प्यान्क्रियाटिक डक्ट अब्स्ट्रक्सन हुन्छ। अनि त्यसपछि कन्जेनाइटल एबनर्मालिटी प्यान्क्रियाज हुन्छ, हेरिडेटरी प्यान्क्रियाटाइटिस हुनसक्छ, अटोइम्युन प्यान्क्रियाटाइटिस। त्यसपछि यो हामी डिस्कस गर्छौँ अघि माथिको कजमा। अब इटियोलोजी हाम्रो यो भइहाल्यो, idiopathic, genetic, autoimmune destruction। Mechanism हेऱ्यो भने अक्सिडेटिभ स्ट्रेस बनाउँछन्, टक्सिक मेटाबोलिक हुन्छ, मेटाबोलाइट्सहरू हुन्छन्। त्यसपछि नेक्रोसिस अर फाइब्रोसिस हुन्छ। त्यसपछि रिकरेन्ट एक्युट प्यान्क्रियाटाइटिस भइरहेको छ। त्यसपछि के हुन्छ कि डक्ट अब्स्ट्रक्सन हुन्छ। यो कजहरू, यो मेकानिजमहरूले गर्दाखेरि हाम्रो के हुन्छ कि एसिनार सेल ड्यामेज हुन्छ, त्यहाँ हाम्रो के हुन्छ, फाइब्रोसिस हुन्छ। त्यसपछि हेऱ्यो भने हाम्रो के हुन्छ कि क्लिनिकल कोर्समा हेऱ्यो, पहिला पनि नर्मल हुन्छ सेलहरू। त्यसपछि के हुन्छ, एक्युट प्यान्क्रियाटाइटिसमा जान्छ। एक्युट प्यान्क्रियाटाइटिसमा रिकरेन्ट एक्युट प्यान्क्रियाटाइटिसमा भइरहेको हुन्छ। त्यसपछि हाम्रो कन्भर्ट के हुन्छ, क्रोनिक प्यान्क्रियाटाइटिसमा। अब हेऱ्यो भने यहाँ के छ कि प्याथोफिजियोलोजी हेऱ्यो भने क्रोनिक प्यान्क्रियाटाइटिसको अल्कोहल र अदर रिस्क फ्याक्टरले के गर्छ कि ट्रिगर गर्छ एक्युट प्यान्क्रियाटाइटिसलाई, जसले गर्दाखेरि मल्टिपल मेकानिजमहरू छन्। यो हाम्रो मेकानिजम भइसक्यो। त्यसपछि के छ कि एक्युट प्यान्क्रियाटाइटिस भइरहेछ भने इन्फ्लामेसन रेस्पोन्स के गर्छ कि टी हेल्पर सेललाई त्यो गर्छ, एक्टिभेट गर्छन्, इनिसिएट गर्छन्। अनि ongoing exposure alcohol or driven other के हुन्छ, इन्फ्लामेटरी इन्फ्लामेसनले गर्दाखेरि के हुन्छ कि मोडिफाइड टी रेगुलेटरी सेल के हुन्छ कि सब्सिक्वेन्ट फाइब्रोसिस गराउँछन् विथ। अनि के हुन्छ, एक्टिभेसन अफ प्यान्क्रियाटिक स्टेलेट सेलले, स्टेलेट सेल एक्टिभेट हुन्छन्। अनि यिनीहरूले के गर्छ, साइक्लिक के हुन्छ कि इन्फ्लामेसन गइरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि फाइब्रोसिस भइरहेको हुन्छ, फाइब्रोसिस भइरहेको हुन्छ। अनि जसले गर्दाखेरि के हुन्छ कि क्रोनिक प्यान्क्रियाटाइटिस कन्भर्ट हुन्छ। अनि alcohol is the most relevant risk factor के हुन्छ हाम्रो यो क्रोनिक प्यान्क्रियाटाइटिसको। एक्युट प्यान्क्रियाटाइटिस पनि अल्कोहल नै हो। यो चाहिँ हाम्रो प्याथोजेनेसिस भयो। यसमा हेर्दाखेरि त्यही हो, ट्राइप्सिनोजेन एक्टिभेट हुन्छ। ट्राइप्सिनोजेन एक्टिभेट भएपछि के हुन्छ, प्याङ्क्रिया चाहिँ प्याङ्क्रियाजमा हाम्रो एक्टिभेट भएपछि प्याङ्क्रियाजमा एसिनार सेललाई ड्यामेज गर्न थाल्छन्। अनि यो एसपिङ्क वान जुन छ नि, यसले के गर्छ, ट्राइप्सिनलाई इन्हिबिट गर्ने काम गर्छ, इन्हिबिट बाई the epsilon. त यो के हुन्छ, यो पनि डिस्ट्रोय भएर जान्छ। अर्को हाम्रो हेरिडेटरी अटोजोमल डोमिनेन्ट हुन्छ। त्यसमा यसमा के हुन्छ कि हाम्रो gain of associated with gain of function of cationic trypsinogen PRSS1 जिनको म्युटेसन हुन्छ। अनि यसको गेन अफ फङ्सन भएपछि के हुन्छ कि क्याटायोनिक ट्राइप्सिनोजेन हाम्रो एक्टिभेट भइहाल्छ, which lead to के हुन्छ, प्रोडक्सन अफ डिग्रेडेसन, के हुन्छ कि रेजिस्टेन्स फ्रम the trypsinogen. यिनीहरूको डिग्रेडेसनलाई कन्ट्रोल गर्छ, रोकिदिन्छ। डिग्रेडेसन रेजिस्टेन्स फ्रम the ट्राइप्सिनोजेनबाट control. अब यसको म्युटेसन भयो भने यो डिग्रेडेसनबाट बचाउन सक्दैन। अनि के हुन्छ, आइडियोप्याथिक प्यान्क्रियाटाइटिस भनेको हाम्रो के हुन्छ कि यसमा लस अफ म्युटेसन के हुन्छ, एसपिङ्क वान अर सिएफटिआर जिनको म्युटेसन हुन्छ। त्यसपछि अटोइम्युन प्यान्क्रियाटाइटिस भयो, diffuse enlargement pancreas, diffuse irregular narrowing of the duct हुन्छ, डक्टको नेरोइङ हुन्छ। डक्टको नेरोइङ भएसम्म के हुन्छ कि इन्जाइम एक्टिभ हुन्छ। त्यसपछि auto antibody may be present in the level of the IgG4 elevated हुन्छ। त्यसपछि ट्रपिकल प्यान्क्रियाटाइटिस भनेको के हुन्छ, बिगिनिङ एट the young एजमा हुन्छ, the high incidence of diabetic mellitus पेसेन्टमा छ भने स्टोन फर्मेसन भएछ भने। त्यसपछि मालन्युट्रिसन, इन्जेसन, सायोजेनिक ग्लाइकोसाइड्सहरू छ अथवा हाइड्रोकार्बन, यो जसले गर्दाखेरि रिलिज अफ केरोसिन र प्याराफिन लमबाट भइरहेछ। प्रोग्रेसन अफ the disease हेऱ्यो भने नर्मल अनसेट हुन्छ। एट the onset के हुन्छ कि पेङ्क्रियाज नर्मल हुन्छ। त्यसपछि लेटर के हुन्छ कि यो चाहिँ हामी यहाँ डिस्कस गरिसकेका छौँ। त्यही यो नर्मल हुन्छ, एक्युट पेङ्क्रियाटाइटिस हुन्छ, रिकरेन्ट हुन्छ, त्यसपछि क्रोनिक पेङ्क्रियाटाइटिस हुन्छ। त्यो यो प्रोग्रेसन एन्ड then के हुन्छ, क्लासिफाइड स्टोन अर विदिन डक्टमा देखिन्छ। त्यसपछि हाम्रो स्ट्रिक्चर फर्मेसन यहाँ भएको हुन्छ, डाइलेटेड एरिया देखिन्छ। हिस्टोलोजीमा लिजन अफ the के हुन्छ कि लोबुल प्रोडक्सन हुन्छ, डक्टोलर मेटाप्लासिया अड्डेस के भन्छ अट्रोफिक एसिनार देखिन्छ, हाइपरप्लासिया, डक्ट इपिथेलियम इन्टरलोबुलर फाइब्रोसिस देखिन्छ। त्यसपछि क्लिनिकल फिचरमा पेन हुन्छ। पेन भनेको अफ्टेन डल एन्ड ग्नाविङ हुन्छ, रेडिएट टु the ब्याकमा जान्छ। त्यसपछि site of the pain हेऱ्यो भने depend on the site of the disease हुन्छ। त्यसपछि nausea, vomiting, weight loss, steatorrhea, loss of the exocrine फङ्सनले गर्दाखेरि स्टेटोरिया हुन्छ। इन्जाइमहरू हुँदैन, जसले गर्दा डाइजेसन हुँदैन। त्यसपछि डायबेटिक हुन्छ। डायबेटिक किन भन्छ कि इन्डोक्राइन फङ्सन लस हुन्छ, इन्सुलिन हुँदैन हुँदैन। त्यसपछि फ्रिक्वेन्ट हस्पिटलाइजेसन गर्नुपर्छ एडमिसन पछि। त्यसपछि एनाल्जेसिक युज एन्ड एब्युज हुन्छ।
इक्जामिनेसन हेऱ्यो भने जेनरल इक्जामिनेसन जसमा वेट लस हुनसक्छ पेसेन्टको। त्यसपछि डाइजेसन नभएर एब्जर्प्सन हुँदैन, एब्जर्प्सन नभएपछि हाम्रो इनर्जी मालन्युट्रिसन हुन्छ, जसले गर्दा वेट लस भएको हुन्छ। त्यसपछि जन्डिस। जन्डिस किन हुन्छ भने हाम्रो सिबिडी कम्प्रेसन भएर क्रोनिक प्यान्क्रियाटाइटिस भइरहेछ भने। त्यसपछि पाल्मर इरिथेमाहरू देखिन्छ, सिएलडी छ भने, सिएलडीको कजले गर्दाखेरि भएछ भने। त्यसपछि ज्यान्थेलास्मा हुन्छ हाइपरलिपिडेमिया भएर। त्यसपछि आउँछ एब्डोमिनल एक्जामिनेसनमा के हुन्छ, एपिगास्ट्रिक टेन्डरनेस देख्न सकिन्छ, एपिगास्ट्रिक मास लाइक सिडोसिस्टले गर्दाखेरि भइरहेछ भने। त्यसपछि हेपाटोमेगाली, एलडिएस एलडी एएलडी छ भने, सरी, अल्कोहलिक लिभर डिजिज छ भने एएलडी। त्यसपछि हाम्रो के हुन्छ कि यो बावेल साउन्ड हाम्रो के हुन्छ, रिड्युस हुन्छ यदि इलियसले गर्दाखेरि भएछ भने, फर्मेसन इलियस भएको छ भने। इन्भेस्टिगेसन हेऱ्यो भने सेरम एमाइलेज हेर्न सकिन्छ, rise early but the not useful हुन्छ। तर प्यान्क्रियाटिक फङ्सन टेस्ट गर्दाखेरि सेक्रेटिन कोलेसिस्टोकाइनिन टेस्ट गर्न सकिन्छ। नर्मलमा, नर्मल भोल्युम हाम्रो नर्मलभन्दा के हुन्छ कि more than 2 ml per kg or less bicarbonate level हुन्छ हाम्रो, less than 80 ml milliequivalent per liter। अथवा के हुन्छ, फेकल ट्राइप्सिनोजेन अर इलास्टेजहरू हेर्न सकिन्छ। लेस देन कति हुन्छ, less than 20 nanogram per ml or हाम्रो के हुन्छ कि less than 200 microgram per gram indicate severe exocrine insufficiency। त्यसपछि हाम्रो के हुन्छ कि प्याङ्क्रियोलाइरिल टेस्ट गर्न सकिन्छ। त्यसपछि pancreatic secretion juice analysis गर्न सकिन्छ। ब्लड सुगर हाम्रो इन्सुलिन घट, ब्लड सुगर हेर्दाखेरि बढेको हुन्छ किनभने इन्सुलिन कम भएर। फेकल इलास्टेज एक्जोक्राइन इन्सफिसियन्सी। त्यसपछि हाम्रो लिभर फङ्सन टेस्ट गर्न सकिन्छ, प्रोथ्रोम्बिन टाइमहरू हेर्न सकिन्छ। अरू भनेको यसमा के छ कि इमेजिङमा युएसजी एब्डोमेन गर्न सकिन्छ, जसले गर्दाखेरि dilated stone or the parenchymal liver status or सिबिडीले गर्दाखेरि भएछ कि क्या हो, के हुन्छ कि diameter of pancreatic duct less than 3 mm हुन्छ, यो बढाएछ भने त्यो पनि हेर्न सकिन्छ। त्यसपछि के हुन्छ कि एक्सरेमा हाम्रो क्याल्सिफिकेसन देख्न सकिन्छ, क्याल्सिफिकेसन। त्यसपछि सिटी स्क्यानमा pseudocyst, calcification, ductal stone, duct के हुन्छ stricture and dilation, vasculature or fibrosis हेर्न सकिन्छ। सराउन्डिङ स्ट्रक्चरहरू अर सिबिडी स्ट्रक्चर पनि हेर्न सकिन्छ। अब आउँछ एमआरआई। एमआरआईमा के हेर्न सकिन्छ त? Show the outline of the gland हेर्न सकिन्छ, main area of the damage and the possibility of the surgical correction गर्नलाई हेर्न सकिन्छ एमआरआईमा। अनि त्यसपछि भनेको हाम्रो के हुन्छ कि इआरसिपी। इआरसिपीले इन्डोस्कोपी रेट्रोग्रेड कोलान्जियो प्यान्क्रियाटोग्राफी गरेर हाम्रो के एसेस गर्न सकिन्छ? Structural pathology, so pathology useful to the dilation, structure or the altered anatomy छ भने। म्याग्नेटिक रेजोनेन्स कोलान्जियो प्यान्क्रियाटोग्राफीमा के हुन्छ, नन इन्भेसिभ मेथड हो, जुन चाहिँ हाम्रो के हुन्छ, नन इन्भेसिभ अल्टरेसन अफ के हुन्छ, इआरसिपी हेर्न सकिन्छ। त्यसपछि हाम्रो के छ कि इन्डोस्कोपिक अल्ट्रासाउन्डमा हाम्रो के हुनसक्छ कि to see the possible malignant site, to take the FNAC or हाम्रो के हुन्छ, assess the site, duct status or stricture, stone or parenchymal pseudocyst or CBD status छ भने देख्न सकिन्छ। This is the ERCP showing the pancreatic duct and computed tomography scan for the patient chronic pancreatitis or stone is obstructing the के भन्छ, pancreatic duct obstruct गरेको छ। त्यसपछि के भन्छ, बडी अफ the gland देखाएको छ एन्ड हाम्रो के छ, डक्ट मार्केटबाट डाइलेटेड अफ अब्स्ट्रक्सन देखाइरहेछ। कम्प्लिकेसन हेऱ्यो भने सिडोसिस्ट भयो, सिडोसिस्ट र प्याङ्क्रियाज के हुन्छ कि प्याङ्क्रियाटिक असाइटिस, कार्सिनोमा हुनसक्छ। त्यसपछि के हुन्छ, pseudocyst pancreas, pancreatic ascites or the carcinoma हुनसक्छ। त्यसपछि CBD stricture due to the के हुन्छ हाम्रो इडिमा अर इन्फ्लामेसनले गर्दाखेरि डुओडेनल स्टेनोसिस हुनसक्छ। त्यसपछि portal thrombosis like segmental portal hypertension। त्यसपछि हाम्रो पेप्टिक अल्सर कम्प्लिकेसन। त्यसपछि प्याङ्क्रियाटिक प्लुरल इफ्युजन हुनसक्छ। त्यसपछि हाम्रो प्याङ्क्रियाटिक फिस्टुलाहरू बन्न सक्छ। त्यसपछि स्प्लेनिक भेनस थ्रोम्बोसिसहरू बन्न सक्छ। त्यसपछि हाम्रो के हुन्छ, म्यानेजमेन्टमा कसरी गर्न सकिन्छ? एम अफ म्यानेजमेन्ट हाम्रो कन्ट्रोल the pain हुन्छ, इम्प्रुभ the मा के भन्छ, मालडाइजेसन। हाम्रो मालडाइजेसन जुन छ नि, एक्जोक्राइन हर्मोनहरू न, सरी, एक्जोक्राइन इन्जाइमहरू नभएर अथवा न्युट्रिसन मेन्टेन गर्नु पऱ्यो। त्यसपछि हाम्रो के हुन्छ, न्युट्रिसन। त्यसपछि म्यानेजमेन्ट अफ the complication. यो कम्प्लिकेसनहरू जति छ नि, यो कम्प्लिकेसन केही प्रेजेन्ट छ भने त्यो कम्प्लिकेसनलाई म्यानेजमेन्ट गर्नु पऱ्यो। कन्जर्भेटिभ म्यानेजमेन्टमा के हुन्छ, treat the addiction, like help the patient to stop the consumption of alcohol। त्यसपछि टोबाको र स्मोकिङ के छ भने। त्यसपछि न्युट्रिसनमा न्युट्रिसन एन्ड फार्माकोलोजिकल मेजरमेन्ट के हुन्छ, डाइट हेर्नु पऱ्यो, लो फ्याट डाइट दिनु पऱ्यो। त्यसपछि high carbohydrate diet and protein छ कि। त्यसपछि correct malabsorption of the fat soluble vitamins। त्यसपछि भिटामिन B12 दिनु पऱ्यो। कम्प्लिमेन्ट Pancreatic enzyme, vitamin C, vitamin E, selenium and methionine दिनु पऱ्यो। त्यसपछि ट्रिट डायबेटिक मेलाइटस छ भने, त्यसपछि medium chain triglyceride in the low fat absorption people दिनु पऱ्यो। त्यसपछि पेन म्यानेजमेन्टको लागि give analgesic splanchnic nerve or the celiac plexus block गर्नु पऱ्यो। त्यसपछि eliminate obstructive factors like duodenum, bile duct or the pancreatic डक्टले गर्दाखेरि अब्स्ट्रक्सन भएर क्रोनिक प्यान्क्रियाटाइटिस भइरहेको छ भने त्यो मेन्टेन गर्नु पऱ्यो। त्यसपछि प्यान्क्रियाटिक इन्जाइम रिप्लेसमेन्ट थेरापी गर्नु पऱ्यो। माइल्ड पेन छ भने non opioid or adjuvant therapy गर्नु पऱ्यो। Mild pain, mild to moderate pain छ भने weak opioids or multi modal like non opioid एडजुभेन्टहरू दिनु पऱ्यो। मोडरेट टु सिभियर पेन छ भने स्ट्रङ नन ओपियोइडहरू दिनु पऱ्यो, एडजुभेन्ट थेरापी गर्नु पऱ्यो, एडजुभेन्ट थेरापी विथ। त्यसपछि सिभियर अरू त के हुन्छ, भेरी सिभियर पेन छ भने के हुन्छ, इन्टरभेन्सनल ट्रिटमेन्ट गर्नु पऱ्यो, जसमा के हुन्छ, नन ओपियोइड अर एडजुभेन्ट थेरापीहरू दिनु पऱ्यो। त्यसपछि आउँछ हाम्रो इन्डिकेसन अफ सर्जरीमा के सर्जरीको के के इन्डिकेसन छ। पर्सिस्टेन्ट पेन छ भने मेन इन्डिकेसन हो। त्यसपछि सिभियर मालएब्जर्प्सन छ भने, त्यसपछि सस्पिसियस टु मेलिग्नेन्ट ट्रान्सफर्मेसन भइरहेछ भने, अथवा हाम्रो मल्टिपल रिल्याप्स छ भने, complication like pseudocyst, segmental portal hypertension छ भने, त्यसपछि biliary obstruction like Wadsworth syndrome, biliary obstruction, त्यसपछि सिडोसिस्ट छ भने, त्यसपछि pancreatic duct dilation more than 7 mm छ भने, त्यसपछि आउँछ हाम्रो pancreatic ascites fistula, pancreatic ductal stenosis छ भने, patient with dilated pancreatic duct छ भने के हुन्छ, patient with refractory pain due to chronic pancreatitis हुन्छ। त्यसपछि डाइलेटेड प्यान्क्रियाटिक डक्टले गर्दाखेरि require drainage. If the pancreatic duct is obstructed, so के गरिन्छ हाम्रो, may perform the endoscopically or surgically हाम्रो म्यानेज गर्नु पऱ्यो। इन्डोस्कोपिक थेरापीमा के हुन्छ, इन्डोस्कोपिक थेरापी फर the पेनको लागि usually involve the pancreatic sphincterotomy गर्नु पऱ्यो, स्फिन्क्टरोटोमी। त्यसपछि प्यान्क्रियाटिक स्टोन रिमुभल गर्नु पऱ्यो अथवा प्यान्क्रियाटिक डक्ट स्टेन्ट छ भने त्यो हटाउनु पऱ्यो। त्यसपछि आउँछ mainly use for the main pancreatic duct obstruction and the pseudocyst. त्यसो सर्जिकल ड्रेनेज प्रोसिड्युरमा के हुन्छ हाम्रो, patient to dilated main pancreatic duct हुन्छ, जसको डाइलेसन कति more than 6 to 7 mm and pain हुन्छ। त्यसपछि प्रोसिड्युरको लागि प्युट्सो प्रोसिड्युर गर्नु पऱ्यो। यो के हुन्छ, लेटरल प्यान्क्रियाटो जेजुनोस्टोमी गरिन्छ अर फ्रे प्रोसिड्युर गरिन्छ। This is the Putzow procedure and here is the Frey procedure. Just we need to know the name, how it's performed, we don't need to know. This is a Frey procedure. त्यसपछि सर्जिकलमा के गर्न सकिन्छ कि प्यान्क्रियाटोडुओडेनोटोमी अर बेगर प्रोसिड्युर, ड्युडेनमलाई प्रिजर्भ गरेर रिसेक्ट गरेर के भन्छ प्यान्क्रियाटिक हेडमा जोइन गरिन्छ, रिसेक्ट अफ the pancreatic हेडबाट। त्यसपछि for the mass in the head of the pancreas, त्यसपछि डिस्टल प्यान्क्रियाटेक्टोमी गर्नु पऱ्यो in a rare patient disease limited to the टेलमा छ भने। त्यसपछि total pancreatectomy and for intractable pain छ, डिफ्युज डिजिज छ भने टिपिआइएटी गर्नु पऱ्यो। Total pancreatic intractable pain, diffuse disease or operative mortality rate is significant हुन्छ यसमा। त्यसपछि अपरेटिभको मोर्टालिटी सिग्निफिकेन्ट हुन्छ। त्यसपछि no guarantee of the pain रिलिफको लागि ग्यारेन्टी छैन। Progression, we can discuss regarding the progression, gradual decline and professional, social, personal life हुन्छ। त्यसपछि pain may be decrease after treatment but the tend to the return over the period of time. त्यसपछि some inflammation or the pain guarding pain gradually के हुन्छ कि burn out over the period of year. त्यसपछि leaving the exocrine endocrine insufficiency. त्यसपछि risk of developing pancreatic cancer हुनसक्छ त्यस मोर देन 10 to 80 इयर्समा, if disease is more than 20 years छ भने। त्यसपछि investigate new symptoms, change the symptoms to the exclude the malignancy. त्यसपछि risk of pancreatic cancer in those who have के हुन्छ कि हाम्रो डिजिज मोर देन 20 इयर्स छ भने, त्यसपछि न्यू सिम्टम्स छ भने, प्याटर्न छ भने अब के भन्छ इन्भेस्टिगेसन गर्नु मेलिग्नेन्सी एक्सक्लुड गर्नलाई। This is all regarding the chronic pancreatitis and its management, also investigation. So we can meet in the another lecture.